안녕하세요, नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। सो आजको हाम्रो यो भिडियोमा चाहिँ हामी लेसन 7 अथवा छिलग्वा यगिगा सामुसिरेयो भन्ने हुन्छ नि टपिकमा केन्द्रित रहेर हामी सबै कुराहरू पढ्नेछौँ। सबै भन्नाले तपाईको थेवा इल, अनि त्यसपछि आएर थेवा इ, त्यहाँ रहेको मुनपब, अविहरू अनि छङ्बो, मुनवा लगायतका सम्पूर्ण कुराहरू हामी विस्तृत रूपमा अध्ययन गर्नेछौँ। त्यही भएर यदि साथीहरू तपाईहरू हाम्रो च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि बजाउन नबिर्सिनुहोला है। त्यति भन्दै अब चाहिँ हामी हाम्रो टपिकभित्र छिरौँ है साथीहरू। हेर्न सक्नुहुन्छ तपाईहरूले छिल साथलाई चाहिँ कोरियन भाषामा छिल भनिन्छ, छिलग्वा। लेसन 7 मा रहेको छ तपाईको यगिगा सामुसिरेयो है। यगिगा सामुसिरेयो भनेको चाहिँ यो चाहिँ अफिस हो। अब यसमा हामीले पढ्ने चाहिँ के के पढ्नेछौँ भन्ने कुराहरू अब हेर्न जाउँ सर। र यहाँ हेर्न सक्नुहुन्छ तपाईले हाक्सु मोक्फ्यो विद्यार्थीहरूको सिकाइको उद्देश्यमा हामी पढ्नेछौँ छङ्बो छाङ्सो। छाङ्सो भनेको तपाईको ठाउँ, मित्र भनेको र, मुलगन मुत्को भनेको सामान सोधी हेरेर, थेदा फागी भनेको चाहिँ तपाईको उत्तर गराई है। त्यसै गरी तपाईमा हेर्न सक्नुहुन्छ मुनपब। मुनपब भनेको तपाईको ग्रामर। ग्रामरमा अध्ययन गर्नेछौँ हामीले चाहिँ के अध्ययन गर्नेछौँ भन्दाखेरि तपाईको ग्रामरमा इ अथवा गा अनि इएयो र येयो पढ्नेछौँ है। त्यसै गरी औईमा रहेको छ तपाईको शब्दकोशमा चाहिँ हामी चाहिँ छाङ्सो प्लेस ठाउँ र तपाईको मुलगन भनेको तपाईको सामानहरूको बारेमा अध्ययन गर्नेछौँ। अनि त्यसै गरी आएर तपाईको छङ्बो रहेको छ। छङ्बो भनेको जानकारी, मुन्हा भनेको संस्कृतिमा चाहिँ छङ्बो र मुन्हामा चाहिँ हामी चाहिँ के अध्ययन गर्नेछौँ भने तपाईँहरू अलिकति जुम गरिदिन्छु, हेर्न सक्नुहुन्छ। हामीले अध्ययन गर्ने चाहिँ तपाईँको हाङ्गुगे छासक मुन्हा है, कोरियाको छ्वासिक मुन्हा भनेको कोरियामा बसोबास गरेर खाने हुन्छ नि संस्कृति। अनि अर्को रहेको छ सेङह्वाल है, सेङह्वाल फिल्सुफुम है भनेको दैनिक जीवनमा आवश्यक सामानहरूको बारेमा र सेमेन्दोगु भनेको तपाईको हुन्छ नि तपाईलाई आफ्नो डेली लाइफमा सरसफाइको लागि प्रयोग गर्ने सामानहरूको बारेमा हामी पढ्नेछौँ है। सो अब हामीले यति पढे, यति हुन्छ नि अब मोटामोटीमा के कस्तो कुराहरू पढ्ने थाहा भएपछि अब हामी चाहिँ तल जाउँ ल साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले चित्रमा हेर्न सक्नुहुन्छ। चित्रमा यहाँ हेर्नुहोस् त, सामुसिल भनेर लेखिएको छ नि, यो भनेको तपाईँको सामुसिल भनेको तपाईँको अफिस है, सामुसिल भनेको अफिस है। अब अलि पर्खिनुहोस्, अलि सानो गरिदिन्छु। अनि त्यसपछि तपाईँले यता हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है, यो भनेको तपाईँको यो जहाँसम्म लाग्छ तपाईँको वाजाङसिलै हुनसक्छ है, वाजाङसिल है, वाजाङसिल है। अनि यता रहेको छ तपाईँको नोटिस बोर्डहरू है। अब थेवा इल कुराकानी एकमा चाहिँ के कस्तो कुराहरू रहेको छ भन्ने कुराहरू अब हामी हेर्नेछौँ है। थेवा इल हेर्नुहोस् है, थेवा इल भनेको तपाईँको कुराकानी है, कुराकानी एक है यो थेवा भनेको तपाईँको कुराकानी एकमा हामी अब के रहेको छ त भन्ने कुराहरू थेवा इलमा अब हामी हेर्नेछौँ है साथीहरू। ल हेर्नुहोस् है, रामले भन्छ है, रामले भन्छ यगिका सामुसिल निम्निक्का अरे, यहाँ चाहिँ अफिस अथवा कार्यालय हो भनेर सोधिएको छ। अनि दोस्रो पर्सन रहेको छ राजु, ने सामुसिल निम्निक्दा, हजुर अफिस हो है, हजुर अफिस हो भनेको छ है। अनि त्यसै गरी फेरि यहाँ तपाईँको रामले भन्छ 화장실이 어디입니까 अरे, हेर्नुहोस् है, चर्पी कता छ भनेर सोधेको छ। अनि राजुले भन्छ छगी इम्निदा, हेर्नुहोस् त, छगी इम्निदा, राजुले के त छगी भनेको ऊ त्यहाँ छ भनेको छ है। अब तपाईहरूलाई पर्खिनुहोस्, टेक्स्टमा लेखिदिन्छु। अब हेर्नुहोस्, यगी भनेको तपाईँको यहाँ है, यहाँ र तपाईँको के त भन्दाखेरि छगी, हेर्नुहोस् है, छगी भनेको चाहिँ तपाईँको ऊ त्यहाँ है, ऊ त्यहाँ है। ल, अनि त्यसै गरी तपाईँको वर्ड मिनिङहरूमा म तपाईँलाई नेपाली र कोरियन पहिला कोरियन लेखिदिन्छु, अनि त्यसपछि नेपालीमा लेखिदिन्छु ल साथीहरू। अब त्यसै गरी तपाईँसँग हेर्नुहोस् है के रहेको छ भन्दाखेरि वाजाङसिल हैन, वाजाङसिल, अनि त्यसपछि आएर सामुसिल है, सामुसिल। त्यसै गरी तपाईँको अनि अब अरू खासै केही छैन है। त्यसो भए हेर्नुहोस् है, वाजाङसिल भनेको तपाईँको चर्पी है, तपाईँहरूलाई म नेपालीमा लेखिदिन्छु, पर्खिनुहोस्। वाजाङसिल भनेको के त चर्पी है। अनि त्यसपछि सामुसिल भनेको अफिस, अफिस है। यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है साथीहरू। भनेपछि अब यो तपाईँहरूलाई यो डायलगमा तपाईँहरूलाई खासै केही छैन है। त्यसपछि अब हामी तल हेर्नुहोस् है, तल के रहेको छ भन्दाखेरि हामीसँग छाङ्सो रहेको छ, हेर्न सक्नुहुन्छ। सरी एकछिन, हामीसँग रहेको छ, हेर्न सक्नुहुन्छ छाङ्सो। छाङ्सो भनेको तपाईँको प्लेस है, प्लेस अथवा ठाउँ, स्थान है। अविइल, अविइल भनेको तपाईँको शब्दकोश एक है। अब यहाँ के के कस्तो कुराहरू रहेको छ हेरौँ है साथीहरू। यगी, यगी भनेको यहाँ है, यगी भनेको यहाँ है। अनि त्यसपछि आएर छगी भनेको तपाईँको ऊ त्यहाँ, खगी भनेको ए सरी एकछिन, अनि खगी भनेको त्यहाँ, अदि भनेको तपाईँको अदि भनेको कहाँ ल। अनि त्यसै गरी तपाईँको यता हेर्न सक्नुहुन्छ, त्यसै गरी हेर्न सक्नुहुन्छ वैसा, वैसा भनेको तपाईँको कम्पनी, अलि ठुलो गरिदिउँ ल। अनि त्यसै गरी आएर सामुसिल हेर्नुहोस् है, सामुसिल भनेको तपाईँको अफिस, अनि वाजाङसिल भनेको चर्पी, अनि ए सरी, अनि त्यसै गरी आएर सिक्ताङ भनेको तपाईँको रेस्टुरेन्ट है, खाना खाने ठाउँ सिक्ताङ। अनि त्यसै गरी तपाईँकोसँग छिप छ है, छिप भनेको घर। अनि खिसुक्सा हेर्नुहोस् है के रहेको छ, खिसुक्सा, खिसुक्सा भनेको होस्टेल। अनि सेथाक्सो हेर्न सक्नुहुन्छ, अलि ठुलो गरिदिन्छु हेर्नुहोस्। सेथाक्सो भनेको तपाईँको के त लन्ड्री हुन्छ नि, लुगा धुने ठाउँ है, लुगा धुने ठाउँलाई सेथाक्सो भनिन्छ है, सरी सेथाक्सो। त्यसै गरी तपाईँसँग छ मियोङसिल, मियोङसिल भनेको तपाईँको ब्युटी पार्लर है, ब्युटी पार्लर। अनि त्यसै गरी हामीसँग अर्को रहेको छ सिक्ताङ, सिजाङ, सिजाङ भनेको तपाईँको हुन्छ नि बजार क्या, बजार हुन्छ नि। अनि त्यसपछि आएर माथु रहेको छ, हेर्न सक्नुहुन्छ माथु, माथु भनेको तपाईँको मार्ट भइहाल्यो, जहाँबाट चाहिँ तपाईँको दैनिक जीवनमा चाहिने सामानहरू किन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँसँग छ फेनिजम, हेर्नुहोस् है, पर्खिनुहोस्, अलिकति मार्किङ सिस्टम अलिकति प्रब्लम भइरहेको छ, हेर्नुहोस्। हामीसँग रहेको छ फेनिजम, फेनिजम भनेको चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ इसिप्सा सिगान फेनिजम भनेको चाहिँ यो चाहिँ तपाईँको 24 घन्टा खोल्ने हुन्छ नि एउटा सानो पसल हो। अनि अर्को रहेको छ सुपर मार्केट, सुपर मार्केट भनेको तपाईँको सुपर मार्केट जहाँ चाहिँ तपाईँले हुन्छ नि सामानहरू किन्न सक्नुहुन्छ। सो यसरी रहेको छ है अवी इलमा तपाईँलाई हुन्छ नि भोक्याबुलरीहरू हुन्छ नि शब्दकोशहरू के के छ भन्ने कुराहरू सर र हामीले हेऱ्यौँ। तपाईँहरूलाई आशा छ बुझ्नु पनि भयो होला, के कुरा सिक्नुभयो होला। तपाईँहरूलाई म एकचोटि नेपालीमा लेखिदिन्छु है, अब चाहिँ नेपालीमा लेखिदिन्छु, त्यही भएर यदि तपाईँहरू हुन्छ नि अब टाइम अलिकति लाग्छ मलाई थाहा छ, तर तपाईँहरू हुन्छ नि धैर्यताको साथ तपाईँहरू हेरिदिनु होला है। हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई अब नेपालीमा लेखिदिन्छु। यगी भनेको हेर्न सक्नुहोस्, यगी भनेको अब तपाईँहरूले अघि भर्खर मैले कोरियन भर्सनमा भनेँ नि त, अब तपाईँहरूले पनि आफूले पनि रिभिजन गर्नुहोस् ल। योगी भनेको तपाईँको यहाँ है, योगी भनेको यहाँ, अरे एकछिन, योगी भनेको यहाँ। त्यसै गरी छगी भनेको तपाईँको ऊ त्यहाँ है, छगी भनेको ऊ त्यहाँ। त्यसै गरी खगी भनेको चाहिँ तपाईँको त्यहाँ। त्यसै गरेर अदि भनेको चाहिँ तपाईँको कहाँ है, अदि भनेको कहाँ।
यो चाहिँ तपाईहरुलाई हुन्छ नि, म नेपालीमा लेखिदिएको कारण चाहिँ तपाईहरुलाई अघि नै कोरियनमा भएको बेलामा नेपालीमा भन्न त बने, तर याद नहुने साथीहरू पनि हुन्छ नि त, त्यसैको लागि मैले लेखिदिएको ल। तपाईहरुले पनि नोटबुक तयार गरिराख्नु भएको होला, लेख्नु हो है। अनि अर्को रहेको छ तपाईको हेर्न सक्नु वैसा भनेको तपाईको कम्पनी। त्यसै गरी सामुसिल भनेको तपाईको अफिस, कार्यालय, कतिपय साथीहरूले कार्यालय पनि भन्नुहुन्छ है, लय है। अनि 화장실 भनेको तपाईको चर्पी भइहाल्यो। सिक्ताङ भनेको तपाईको खाना खाने ठाउँ ल, खाना खाने ठाउँ ल। अब हेर्न सक्नुहुन्छ छिप भनेको तपाईको घर, सरी धर भएछ। अनि खिसुक्सा भनेको तपाईको होस्टेल। त्यसै गरी सेथाक हेर्नुहोस् है, सेथाक्सो भनेको चाहिँ तपाईको लुगा धुने ठाउँ है, धुने ठाउँ हुन्छ। अर्को रहेको छ हाम्रो मियोङसिल। मियोङसिल भनेको तपाईको चाहिँ ब्युटी पार्लर ल, ब्युटी पार्लर, ब्युटी पार्लर। अनि अर्को रहेको छ सिजाङ भनेको तपाईको मार्केट बजार है। अनि माथु भनेको तपाईको मार्ट भइहाल्यो। अनि फ्यनिजम भनेको चाहिँ तपाईको 24 घन्टा खोल्ने पसल ल, 24 घन्टा खोल्ने पसल। सुपर मार्केट भनेको सुपर मार्केट। यसरी तपाईहरुले बुझ्नुपर्ने हुन्छ है साथीहरू। आशा छ तपाईहरुले बुझ्नुभयो होला। अब चाहिँ हामी चाहिँ हाम्रो लेसन चाहिँ अगाडि अझै बढाउँ ल। हेर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् है, यहाँ के लेखिरहेको छ भन्दाखेरि तपाईको इ र गा कतिखेर प्रयोग गर्ने भनेर मुनपबमा रहेको छ। मुनपबमा तपाईको इ र गा है। अब यो पढ्नको लागि चाहिँ हामी अलिकति जुम गर्नु यसलाई, हेर्नुहोस् है, यहाँ हेर्न सक्नुहुन्छ म्यङसा थुए पुथस मुन्जाङे छुवरुल नाथानेन्दा भनेको चाहिँ यो चाहिँ तपाईको म्यङसा भनेको तपाईको के त नाउन हो है। थुए पुथस भनेको चाहिँ तपाईको पछाडि टाँसिएर अथवा जोडिएर वाक्यको हुन्छ नि, वाक्यको तपाईको आउँछ भनेको छ है।
कर्तामा
वाक्यको केमा आउँछ भनेको छ।
कर्तामा
अनि त्यसै गरी आएर म्यङसामा नि तपाईहरुको छ ना अनि त्यसपछि आएर न, यो तीनवटा थुए गा पुथुम्यन भनेको यो तीनवटाको पछाडि चाहिँ गा चाहिँ टाँसियो अथवा जोडिएर आयो भने चाहिँ तपाईको क्रमशः छेगा हुन्छ, त्यसै गरेर नेका हुन्छ, अनि अर्को रहेको छ नेगा हुन्छ है। रो फाक्कन्दा भनेको छ, नेगारो के त परिवर्तन हुन्छ भनेको छ है। अर्को कुरा चाहिँ हेर्नुहोस् है, तपाईले म्यङसागा छाउम्रो कुन्नाल्ते भनेको छ। हेर्नुहोस् है, म्यङसागा छाउम्रो कुन्नाल्ते भनेको यदि तपाईको हुन्छ नि म्यङसा भनेको नाउन चाहिँ तपाईको यदि भोलबाट इन्डिङ भएको छ भने चाहिँ तपाईले इ लगाउनु पर्ने हुन्छ। त्यसै गरी आएर म्यङसागा मोमरो कुन्नाल्ते भनेको यदि तपाईको नाउन चाहिँ तपाईको भोवेलमा इन्डिङ भएको छ भने चाहिँ तपाईले के लगाउनु पर्ने हो त, अब गा लगाउनु पर्ने हुन्छ ल। यसरी तपाईले बुझ्नुपर्ने हुन्छ। यति तिनवटा कुरा है के रहेछ त भन्दाखेरि हेर्नुहोस् है, तपाईहरुलाई म सरल लेखिदिन्छु। जस्तै छ आएको छ भने तपाईले के लाउनु पर्यो, छलाई छेगा, अनि त्यसपछि आएर नालाई के त नालाई नेगा, त्यसपछि आएर न छ भने नलाई तपाईको नेगा उच्चारण। यति तिनवटा चाहिँ तपाईको चेन्ज गर्दा चाहिँ परिवर्तन टोटल्ली परिवर्तन हुन्छ भन्ने कुरा थाहा पाउनु पर्ने। त्यसै गरी तपाईको के त म्यङसा चाहिँ तपाईको यदि हेर्नु म्यङसा चाहिँ यदि तपाईँ के त छाउम है, म्यङसा चाहिँ तपाईको छाउमा छ भने तपाईले के लाउनु पर्ने भयो, इ लाउनु पर्ने भयो। त्यसै गरी तपाईको म्यङसाको तपाईको अन्तिम चाहिँ तपाईको मोमबाट भएको छ भने के लाउनु पर्ने भन्छ ल, मोमबाट लगाएको मोममा इन्डिङ भएको छ भने तपाईको गा लगाउनु पर्ने हुन्छ है। ल अलि ठुलो गरिदिन्छु। अब हेर्नुहोस् है, यति गरौँ ल। ल अब हेर्नुहोस् है, तपाईहरुले एकमा हेर्न सक्नुहुन्छ एकमा के लेखेको छ भन्दाखेरि हेर्नुहोस् है, एकछिन, एकमा तपाईँहरूले हेर्न सक्नुहुन्छ सामुसिरी 어디입니까 है, अफिस कता छ, कता हो है, कता हो भनेर प्रश्न गरिएको छ भने अनि ना भन्ने व्यक्तिले भन्छ छगी입니다 है। छगी भनेको तपाईँको के त ऊ त्यहाँ छ भनेको नि त, अघि भर्खरै हामीले पढिसकेको छ नि माथि है। त्यसै गरी गाले फेरि भन्छ तपाईँको है, गाले हेर्नुहोस् त 2 नम्बरमा यगिका खिसुक्सा입니까, यहाँ चाहिँ तपाईँको होस्टेल हो भनेको छ। यहाँ चाहिँ होस्टेल हो भन्दाखेरि ना भन्ने व्यक्तिले ने खिसुक्सा입니다, हजुर होस्टेल हो भनेर एन्सर दिएको छ। ल त्यसो भए 3 नम्बरमा एकचोटि हेर्नुहोस् त साथी, अब 3 नम्बरमा छगीगा सुपरमार्केट입니다, हेर्नुहोस् है, छगीगा सुपरमार्केट입니까 भनेर सोधेको छ है। भनेपछि ना भन्ने व्यक्तिले भन्छ आनियो 편의점입니다, 편의점입니다 भनेको 24 घण्टा खोल्ने 24시간 문을 열는 편의점이다라고 했어요 है। यसरी तपाईहरुले मजाले बुझ्नुपर्ने हुन्छ। ल सो यो पनि बुझ्यो। अब हामी तल जाउँ ल साथीहरू, अर्को पढौँ। अब अवी, अब हेर्नुहोस् नि, अहिले भर्खरै हामीले पढेको आधारमा अब यन्सुप भनेको चाहिँ तपाईँको के भन्दाखेरि यन्सुप भनेको तपाईँको अभ्यास है। तपाईँलाई नेपालीमा लेखिदिन्छु अभ्यास है। यन्सुप भनेको के रहेछ? अभ्यास है। यन्सुप भनेको अभ्यास रहेछ भनेपछि अब यहाँ के भनिरहेको छ, अभ्यासमा हामीले के अराएको रहेछ भन्ने कुरा पनि हामी हेरौँ है साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले 1 नम्बरमा रहेको छ इल्बन। तपाईँहरूलाई सबैलाई अहिले यो नम्बरलाई त भन्न आउँछ होला है, यसलाई के भन्छ? इल्बन है। इल्बन लेखिदिन्छु यसलाई कोरियनमा इल्बन, इल्बन है। इल्बन भनेको 1 नम्बर है। 1 नम्बरमा रहेको छ तपाईँको खुरिमुल फोको भनेको चित्रलाई हेरेर आल्माजन, आल्माजन भनेको मिल्ने थानहरू यङ्गेल हासायो भनेको छ। हेर्नुहोस् है, चित्रलाई हेरेर मिल्ने शब्दलाई चाहिँ तपाईँको यङ्गिल हादा। हेर्नुहोस् है, खासमा तपाईँको यसको मेन भर्ब भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यङ्गिल हादा है। यङ्गिल हादा भनेको तपाईँको जोड्नु ल, जोड्नु हो क्या है। अब यसमा यङ्गिल हासायो भनेको तपाईँको के लगाएको भन्दाखेरि यसमा चाहिँ तपाईँको उसेयो र तपाईँको अर्को के छ, उसेयो र सेयो लगाएको हो। ल हेर्नुहोस् त, हामीसँग तपाईँहरूले हेर्नुहोस् है, यो चारवटा रहेको छ यहाँ। योलाई अलिकति उता लगाइदिन्छु म। ल हेर्नुहोस् त, हामीसँग के रहेको छ भन्दाखेरि यो 1 नम्बरमा यो तपाईँको घर रहेको छ, 2 नम्बरमा हेर्नुहोस् त यहाँ वैसा रहेको छ, त्यसपछि आएर यो के होला, यो के होला है, कोरियनमा तपाईँहरूले छान्नुपर्ने हुन्छ है। यो ग है, खियक पनि भन्छ यसलाई। अनि यसमा चाहिँ छ तपाईँको होइसा, होइसा भनेको तपाईँको के हो, कम्पनी। होइसा भनेको तपाईँको के त कम्पनी, अघि नै थाहा छ तपाईँहरूले, यसमा म लेख्दिनँ है, तपाईँहरू आफैले गर्नुहोस् ल, जोडो मिलाउने काम तपाईँहरूको ल यो। ल अब यसमा तपाईँको के हुन्छ ल हेर्नुहोस् है, म गरिदिन्छु। यो हेर्नुहोस् है, यो तपाईँको घर हो नि त है। घरलाई के भन्छ कोरियनमा? छिप भन्छ नि त, अघि भर्खर पढेको थियो, त्यही भएर छिप भएको ल यसरी। अनि त्यसै गरी तपाईँको यो तपाईँको के हो, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले बकैता होइसा भनेर कम्पनी लेखिरहेको छ, त्यही भएर तपाईँले यो चाहिँ तपाईँको यतापट्टि जान्छ है होइसा। अर्को रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ अलिकति जुम गरिदिन्छु ल हेर्नुहोस् त, यो तपाईँ के त अफिस हो नि त। अफिसलाई कोरियन भाषामा के त सामुसिल भन्छ है, सामुसिल है, सामुसिल। त्यसपछि तपाईँको यो अलिकति जुम गरिदिन्छु, हेर्न सक्नुहुन्छ यो के हो तपाईँको टोइलेट हो नि त है, चर्पी है। चर्पीलाई तपाईँको 화장실 भनिन्छ, फारो नजिकै रहेछ नि त है 화장실। यसरी तपाईँहरूले यो पनि गरिसक्नुभयो। अब हुन्छ नि तपाईँहरूलाई स्क्रिनसट चाहिन्छ भने तपाईँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ, होइन भने भिडियोलाई पज गरेर पनि आफूले चाहेको समय अनुसार अथवा चाहेको पार्टलाई रिवाइन्ड गर्दै हेर्न पनि सक्नुहुन्छ है। ल अब हामी अगाडि बढौँ ल साथीहरू। अब यहाँ चाहिँ तपाईँहरूले के लेखिरहेको छ भने हेर्नुहोस् है, फोगी छरम भनेको उदाहरणमा जस्तै 이 र 이가를 사용해서 문장을 완성하세요 भनेको छ। हेर्नुहोस् है, अब तपाईहरुलाई म यसको मिनिङ लेखिदिन्छु। ल, फोगी भनेको तपाईको उदाहरण, छरम भनेको जस्तै, उदाहरण जस्तै तपाई इ र गालाई के त प्रयोग गरेर है, मुन्जाङ भनेको तपाईको वाक्य है, वाक्यलाई वानसङहाता भनेको पुरा गर्नुहोस् है, पुरा गर्नु, त्यही भएर पुरा ल बुझ्नुभयो। यहाँ के लेखेको रहेछ भने उदाहरणमा जस्तै है, उदाहरणमा जस्तै तपाईको इ र गालाई प्रयोग गरेर मुन्जाङ तपाईको के त वाक्यलाई पुरा गर्नुहोस् भनेको यो। अब भनेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ वाजाङसिल है, फोगीमा हेर्नुहोस् त, फोगी भनेको उदाहरण भइहाल्यो। अब 화장실이 어디입니까 हेर्नुहोस् त, अलि जुम गरिदिन्छु, हेर्नुहोस् त, 화장실이 어디입니까 भनेर भनिरहेको छ है, 화장실이 어디입니까 है। अब यसमा तपाईको किन तपाईको यसमा चाहिँ तपाईको इ लायो त हेर्नुहोस् है, यसमा तपाईको किन इ लागेको भन्ने कुराहरू तपाईलाई थाहा हुनुपर्छ। अब यसमा इ किन लायो, किनभने ल फाचिम छ नि त है, ल फाचिम छ नि त है, ल फाचिम भएको बेलामा तपाईले के लाउनु पर्ने हुन्छ, इ लाउनु पर्ने हुन्छ नि त है। ल त्यसो भए अब सिक्ताङ हेर्नुहोस् त, एक नम्बरमा रहेको छ तपाईको सिक्ताङ 어디입니까 अरे, सिक्ताङ 어디입니까। ल अब यसमा के लाग्छ त, तपाईको इ लाग्छ कि तपाईको गा लाग्छ? ल भन्नुहोस् त, सिक्ताङ 어디입니까 है। यसमा तपाईको मिल्ने भनेको हेर्नुहोस् है, म आफै लेखिदिन्छु तपाईहरुलाई। अब सिक्ताङ इ है, सिक्ताङ 어디입니까 है। रेस्टुरेन्ट चाहिँ कता छ, इ र गाले तपाईको ले मात्र होइन कि चाहिँ भन्ने अर्थ पनि दिन्छ अवस्था अनुसार, तर यिनीहरूको आफ्नै अर्थ चाहिँ हुँदैन है। त्यसै गरी तपाईको दुई नम्बर रहेको छ सेथाक्सो 어디입니까 अरे। सेथाक्सो भनेको लन्ड्री गर्ने ठाउँ अथवा लुगा धुने ठाउँ है, कता छ भनेको छ सेथाक्सो। अब यसमा हेर्नुहोस् है, भवल इन्डिङ छ नि त, त्यस भएर लास्टमा, त्यही भएर तपाईँको यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेथाक्सो भन्छ है, सेथाक्सो गा भन्छ ल। त्यसै गरी यगी भनेपछि के भयो, तपाईँको भवल इन्डिङ छ यगीगा। फेनिजम भनेको फेनिजममा म जुनेको छ, त्यही भएर के भन्ने भयो फेनिजमी है। अब यो मजाले बुझ्नुभयो भने तपाईहरुले अब एकचोटि म तपाईहरुलाई अब के कस्तो हुन्छ भन्ने कुराहरू लेखिदिन्छु ल, हेर्न सक्नुहुन्छ। सिक्ताङ है, सिक्ताङी 어디입니까 है, एक नम्बरमा यो। दुई नम्बरमा तपाईहरुको के हुन्छ भन्दाखेरि सेथाक्सोगा, हेर्नुहोस् त, 어디입니까। त्यसै गरी तीन नम्बरमा रहेको छ तपाईको यगीगा सिजाङ इम्निदा है। त्यसै गरी चारमा फेनिजमी छगि입니다 है, फेनिजमी छगि입니다। ल यसरी तपाईहरुले मजाले गर्न सक्नुपर्ने हुन्छ। आशा छ तपाईहरुले अहिलेसम्म मजाले बुझिराख्नु भएको होला। हामी अझै कन्टिन्यू गर्नेछौँ ल साथीहरू। र यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र फिजिकल क्लास लिन चाहनुहुन्छ भने हाम्रो अफिस चाहिँ तपाईहरुको बाग बजारमा रहेको छ, ठ्याक्कै पुलको छेउमा। तपाई बाग बजार एन्ट्री गर्ने ठ्याक्कै हुन्छ नि तपाईको रत्न पार्कको त्यो पुल छ नि, त्यहाँबाट तपाई बाग बजार छिर्ने ठाउँमा तपाईको भक्तपुरको तपाईको बस पार्क रहेको छ, त्यसैको बिल्डिङसँग जोडिएको हाम्रो थर्ड फ्लोरमा रहेको छ। तपाईहरु आएर हामीसँग फिजिकल्ली पनि क्लास लिन सक्नुहुन्छ है। र यदि तपाईहरुलाई नम्बर चाहिन्छ भने तपाईलाई म नम्बर लेखिदिन्छु, हेर्न सक्नुहुन्छ 9841619103 है। त्यसमा तपाईहरुले वाट्सएप अथवा डाइरेक्ट कल गरेर पनि बुझ्न सक्नुहुन्छ है। ल त्यति भन्दै अहिले चाहिँ हामी चाहिँ अब हाम्रो क्लासलाई कन्टिन्यू गरौँ ल साथीहरू।
अब चाहिँ हामी चाहिँ थेवा ई है, थेवा ई भनेको चाहिँ तपाईँको डायलग अथवा डायलग दुई अथवा कुराकानी दुई भन्ने अर्थ दिन्छ ल। यसले चाहिँ के दिँदो रहेछ, थेवा भनेको तपाईँको कुराकानी ल। थेवा भनेको के रहेछ त, कुराकानी, कुराकानी, कुराकानी दुई दुई है। अब कुराकानी दुईमा चाहिँ के पढ्ने छौँ भन्ने कुराहरू अब हेर्नेछौँ। हेर्नुहोस् त, अब हेर्नुहोस् है, यसमा हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है, यसमा तपाईँको को रहेको छ भने क्यारेक्टरमा चाहिँ तपाईँहरूलाई मैले सजिलो होस् भनेर नेपाली क्यारेक्टरहरू राखेको छौँ, तर पछिबाट चाहिँ हामी नेपाली क्यारेक्टरहरू रिमुभ गर्नेछौँ र ओरिजिनल क्यारेक्टर नै राख्नेछौँ है साथीहरू। सुरुमा रहेको छ तपाईँको क्यारेक्टर, हेर्नुहोस् त, लीला है, लीला, लीला, रिला है। यगीका खिसुक्साएयो, यगीका खिसुक्साएयो, यहाँ चाहिँ होस्टेल हो अथवा यहाँ होस्टेल हो है, यहाँ होस्टेल हो भनेर भनेको छ भने। अनि इगन खिसुक्सा यल्सोएयो, इगन हेर्नुहोस् त, यसको उच्चारण चाहिँ इगन खिसुक्सा यल्सोएयो भनेको चाहिँ यो चाहिँ तपाईँको खिसुक्साको होस्टेलको साँचो हो भनेर भनेको छ। अनि त्यसै गरी मिनाले भन्छ तपाईँको 감사합니다 धन्यवाद, 그런데 저게 뭐예요 भनेको छ है। 저게 हेर्नुहोस् है, 감사합니다 भनेको धन्यवाद, 그런데 भनेको तर है, तर 저게 भनेको ऊ त्यो चाहिँ के हो भनेर सोधेको छ। 뭐예요 भनेको के हो। अनि उसले भन्छ अनि खाजोक साजिनेयो भनेको परिवारको के त फोटो हो भनेको छ है, परिवारको के रहेछ त फोटो हो भनेको छ। त्यसमा तपाईहरुलाई अब नयाँ शब्दहरू खासै केही छैन, तैपनि मैले तपाईहरुलाई लेखिदिन्छु ल। जस्तै हेर्नुहोस् त, खिसुक्सा भनेको तपाईँको होस्टेल भइहाल्यो, त्यसपछि आएर यल्सोए, यल्सोए भनेको साँचो चाबी, अनि खाम्सा हाम्निदा भनेको धन्यवाद, अनि त्यसपछि आएर अनि छगे भनेको तपाईँको छगसुनबाट तपाईँको छगे भएको ल, यो चाहिँ तपाईँको केबाट छगसुनबाट छगे भएको है। अनि त्यसपछि तपाईँको अर्को रहेको छ के भन्दाखेरि खाजोक, खाजोक भनेको परिवार है। अनि त्यसपछि आएर साजिन, हेर्नुहोस् है, साजिन भनेको फोटो। अब यसमा तपाईँहरूलाई म नेपालीमा पनि लेखिदिन्छु ल। अब खिसुक्सा भनेको के रहेछ त होस्टेल है, खिसुक्सा भनेको होस्टेल, होस्टेल। अनि त्यसपछि यल्सोय भनेको तपाईँको चाबी, अनि खाम्सा हाम्निदा भनेको धन्यवाद। त्यसै गरी छगे भनेको चाहिँ छगसुन है, छगसुनको सर्टकट फर्म चाहिँ है छगे भएको ल। ऊ त्यो चाहिँ खाजोक भनेको तपाईँको परिवार, अनि त्यसपछि साजिन भनेको तपाईँको के त फोटो है। ल यसरी तपाईँहरूले हुन्छ नि बुझ्न पर्ने हुन्छ ल। सो यहाँ पनि तपाईँहरूले जहाँसम्म लाग्छ तपाईँहरूलाई यहाँ पनि खासै गाह्रो केही छैन, मजाले अध्ययन गर्न सक्नुहुन्छ। ल अब हामी हाम्रो पाठलाई अझै कन्टिन्यू गरौँ ल साथीहरू। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूलाई यहाँ के लेखेको छ भने यहाँ हेर्नुहोस् है, यहाँ टिप भनेको छ तपाईँको, हेर्नुहोस् अलिकति ठुलो गरिदिन्छु अझै। टिपमा तपाईँले यहाँ के लेखेको छ भन्दाखेरि छुरीमाल भनेको छ है, छुरीमाल हेर्नुहोस् है, छुरीमाल भनेको तपाईँको हेर्नुहोस् है, छुरीमाल भनेर लेखिरहेको छ टिपमा। अरे अरे सरी, हेर्नुहोस् त यहाँ छुरीमाल भनेको छ तपाईँको, छुरीमाल भनेको तपाईँको यो चाहिँ तपाईँको सर्टकट फर्म है, छुरीमाल भनेको सर्टकट फर्मलाई चाहिँ तपाईँको छुरीमाल भनिन्छ। यसमा चाहिँ हेर्नुहोस् है, मारहागिएसनन छुरीमाल मानि सायुङहाम्निदा भनिन्छ। हेर्नुहोस् है, भनेको बेलामा मारहागी भनेको कुराकानी गराइ, को बेलामा चाहिँ तपाईको छुरी हेर्नुहोस् है, छुरी मारेल भनेको सर्कल फर्मको कुराहरूलाई चाहिँ मानी भनेको धेरै सायङ हान्दा सायङ हामीदा भनेको प्रयोग गरिन्छ भनेको ल। अब अघि नै हामीले भनेको जस्तै इगसनको तपाईको इगन हुने भयो है। इगसन भनेको यो चाहिँ लाई त्यसको सर्कल फर्म के रहेछ इगन। अनि छगसन भनेको उ त्यो हो, उ त्यो चाहिँ लाई छगन भइहाल्यो। अनि खगसन भनेको त्यो चाहिँ है। यसरी तपाईहरुले बुझ्नुपर्ने हुन्छ ल। त्यसै गरी तपाईले इ र गा लगाउँदाखेरि चाहिँ इगसीबाट इगे है, अनि छगसीबाट छगे र खुगसीबाट खुगे भनेर प्रयोग गर्न सक्नुपर्ने हुन्छ ल साथीहरू। सो तपाईहरुले यो मजाले बुझ्यो भने अब हामी अझै हाम्रो पाठलाई कन्टिन्यू गरौँ ल। हेर्न सक्नुहुन्छ अब चाहिँ हामी चाहिँ के त अ अथवा भोकाबुलरी शब्दकोश 2 मा पुगेको छौँ। हेर्न सक्नुहुन्छ मुलगन भनेको छ, मुलगन भनेको सामान है। मुलगन भनेको तपाईको के त सामान है। मुलगन भनेको तपाईको के त सामान हो। अब यहाँ हेर्न सक्नुहुन्छ यलसोय भनेको चाबी क्या चाबी, अनि खाजोक साजिन भनेको परिवारको फोटो, खाबाङ भनेको झोला भइहाल्यो, छिगाप भनेको पर्स है, अनि एकोन भनेको पासपोर्ट, उसान भनेको छाता, खौल भनेको ऐना, अनि वाजाङफुङ भनेको कस्मेटिक सामान, अनि फित भनेको तपाईको काइँ हो, हेयर ड्रायर भनेको हेयर ड्राई, फेगे हेर्नुहोस् है, फेगे भनेको सिरानी, इबुल भनेको सिरक है, इबुल भनेको सिरक। ल अब यसरी यहाँ हेर्न सक्नुहुन्छ एकदम सजिलो रहेको छ है। तैपनि तपाईहरुलाई म एकचोटि नेपालीमा पनि लेखिदिन्छु, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यो भनेको तपाईको के हो, चाबी हो है, सरी चाबी। अनि यो तपाईको के त परिवारको फोटो, परिवारको। अनि अर्को रहेको छ खाबाङ भनेको तपाईको झोला है। त्यसै गरी यो तपाईको छिगाप भनेको हेर्नुहोस् है, छिगाप भनेको चाहिँ तपाईको पर्स, यगवन भनेको तपाईको राहदानी दानी, उसान भनेको छाता, खौल भनेको ऐना, र वाजाङफुङ भनेको तपाईको कस्मेटिक सामान है, मेकअपको सामान, मेकअपको सामान। पित भनेको हेर्नुहोस् त काइँ हो। त्यसै गरी हेयर ड्राई भनेको तपाईँको हेयर ड्राई भइहाल्यो है। अनि त्यसपछि आएर फेगे हेर्नुहोस् है, फेगे भनेको तपाईँको सिरानी है, सिरानी। अनि इबुल भनेको सिरक। ल यसरी तपाईँहरूले मजाले बुझ्न सक्नुभयो होला, आशा छ तपाईँहरूले हुन्छ नि, आशा छ तपाईँहरूले यसरी मजाले बुझिराख्नु भएको होला। ल अब हामी कन्टिन्यू गरौँ ल साथीहरू, हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, मुनपपमा चाहिँ तपाईँको येयो र येयो भनेर रहेको छ, यो कतिखेर प्रयोग गरिन्छ भन्ने कुराहरू रहेको छ, हेर्नुहोस् है। ल अब हेर्न सक्नुहुन्छ तपाईँहरूले यन्सुप ईमा तपाईँहरूले हेर्नुहोस् त साथीहरू, यन्सुप ईमा चाहिँ तपाईँहरूले आफैले गर्नुहोस् ल, यो सजिलो छ, स्क्रिनसट गर्नुहोला र आफैले गर्नुहोला है। यो तपाईँहरूले यो होमवर्क भयो ल। त्यस भए तपाईँहरूलाई तल पछाडिको हेर्नुहोस् त, अझै तल यहाँ हेर्न सक्नुहुन्छ फोगी छरम, फोगी छरम इएयो र येयोरुल सायुङ हेस थेवारुल वान्सङ आसयो भनेको चाहिँ, भनेको मतलब उदाहरणमा जस्तै इएयो र येयोलाई प्रयोग गरेर थेवारुल भनेको डायलगलाई वान्सङ भनेको पुरा गर्नुहोस् भनेको छ, डायलगलाई पुरा गर्नुहोस् भनेको छ। फोगीमा हेर्न सक्नुहुन्छ यकी ए इगे मोएयो भनेको इगसनबाट, इगसन भनेको यो चाहिँ के हो भनेकोबाट इगे मोयो भएको यो चाहिँ के हो है। नाले भन्छ वाजाङ फुमी यो कस्मेटिक सामान हो भनेको चाहिँ, वाजाङ भनेको तपाईँको मेकअपको सामान है। फुम हेर्नुहोस् है, छेफुम है, फुमले तपाईँको जे कुराको पनि तपाईँको हुन्छ नि, एउटा पाठ पूर्जा भन्ने अर्थ दिन्छ। जस्तै हेर्नुहोस् है, वाजाङ फुम भनेको तपाईँको कस्मेटिक सामान भयो होइन। जस्तै वाजाङ फुम भन्यो भने तपाईँको कस्मेटिक सामान भयो। अनि त्यसपछि आएर छादङछा फुफुम भन्यो भने चाहिँ तपाईँको के त छादङछा फुफुम भनेको चाहिँ तपाईँको गाडीको पार्ट पूर्जाहरू। अनि त्यसपछि आएर छे फुम भन्यो भने तपाईँको मूल सामानहरू भन्छ, प्रडक्ट गरेको सामानहरू हुन्छ है। जस तपाईँले फुम आउने बित्तिकै त्यो चाहिँ सामान भन्ने अर्थ बुझ्नुपर्ने हुन्छ है। ल त्यस भए तपाईँहरूले यहाँ हेर्नुहोस् त, अब यो के हो, यो के हो ल भन्नुहोस् त, यो पासपोर्ट हो नि त। इगे मोयो भनेर सोधिरहेको छ। तपाईँहरूले के त यकोन इम्निदा, इम्निदाबाट नजाने कि यकोन एयोबाट जानुहोस्, यकोन एयोबाट जानुहोस्। अनि त्यसपछि आएर इगे मोयो छिगाबेयो, इगे मोयो हेल्सोयो, अनि छगे मोयो, यो के होला भन्नुहोस् त, छगे मोयो फेगेयो, यसरी जाने। ल तपाईँहरूलाई म लेखिदिन्छु, इगे मोयो यकोन है, यकोन इ एयो, यकोन एयो है। त्यसपछि आएर इगे मोयो छाङ ए छिगाबेयो है, छिगाबेयो। त्यसै गरी इगे मोयो इगे 열쇠예요, 열쇠। त्यसै गरी इगे मोयो यो के हो, इगे फेगेयो है, एयो। यसरी तपाईँहरूले मजाले गर्न सक्नुपर्ने हुन्छ। ल अब एकचोटि अब हामी अब वाल्तङमा जाउँ है। वाल्तङमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, वाल्तङ भनेको तपाईँको क्रियाकलाप है। वाल्तङ भनेको के रहेछ त, क्रियाकलाप। वाल्तङ भनेको एक्टिभिटिज, एक्टिभिटिज है। ल अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ के छ भन्दाखेरि फोगी छरम छिङ्गुवा इयागी हे बोसयो भनेको छ। उदाहरणमा जस्तै साथीसँग कुराकानी गरी हेर्नुहोस् भनेको छ है। अब यो तपाईँहरूलाई यहाँ अलिकति विस्तृत रूपमा भन्छु। छिङ्गु भनेको तपाईँको साथीभाइले हो। अब यो वा र ग्वा, वा र ग्वाले चाहिँ तपाईँको र र सँगै भन्ने अर्थ दिन्छ। यो चाहिँ तपाईँको यदि भवल इन्डिङ छ भने चाहिँ तपाईँले के त वा लाउनु पर्ने हुन्छ, मोम। त्यसै गरी तपाईँको छाउम कन्सोनेन्ट है, कन्सोनेन्टलाई छाउम इन्डिङ छ भने तपाईँको ग्वा लाउनु पर्ने हुन्छ। अनि अर्को रहेको छ तपाईँहरूलाई यसमा के लगाएको छ भन्दाखेरि भिएसटी प्लस आ अ अनि त्यसपछि आएर य, आ अ य अनि हे, अनि त्यसपछि आएर के लगाएको छ भन्दाखेरि फोदा भनेको चाहिँ यी हेर्नु भन्ने अर्थ दिन्छ। ल केही कुरालाई यी हेर्नु, नेपालीमा भन्नुपर्दा यसलाई चाहिँ तपाईँको यी हेर्नु। ल हेर्नुहोस् त, यसरी बनाएको है यो खासमा यो प्याटर्नहरू तपाईँले त्यत्तिकै दिएको होइन है। यहाँ खासमा हेर्नुहोस् त, छिङ्गु हेर्नुहोस् है, छिङ्गु भनेको के रहेछ, साथी, साथी। वा र ग्वाले तपाईँको के त जनाउँदो रहेछ भन्दाखेरि र र सँग है, यो वा र ग्वाले र र सँग भन्ने अर्थ दिन्छ। ल अब हेर्न सक्नुहुन्छ 여기가 어디예요? यहाँ कहाँ हो, यो चाहिँ कहाँ हो भनेर सोधेको छ। 교실이에요 है, 교실이에요 भनेको चाहिँ के त कक्षा कोठा हो भनेर भनेको छ। इगे मोयो यो चाहिँ के हो त भन्दा चाहिँ कम्प्युटर कम्प्युटर हो भनेर छ। अब ल अब तपाईँहरूले चित्र यसरी मजाले हेर्नु होला, पर्खिनुहोस्, तपाईँहरूलाई चित्र ठुलो गरिदिन्छु। ल हेर्नुहोस् त, चित्र मजाले हेर्नुहोस्, यो के हो, अनि त्यसपछि आएर यहाँ भएको के हो, यो सबै यहाँ हेर्नुहोस् त, यो के हो, अनि यहाँ भएको चिजलाई के भन्छ, यहाँ तल भएको यसलाई के भन्छ, यो के हो है, यो के हो, अनि त्यसपछि यहाँ भएको यो चिजलाई के भन्छ, यो सबै कुराहरू तपाईँहरूले मजाले कोरियनमा के कसरी भन्छ भन्ने कुराहरू थाहा पाउनुपर्ने हुन्छ है। अनि यो चित्र हेर्नुहोस्, यो के हो, यहाँ हेर्नुहोस्, यहाँ बकाइदा एक गोल लेखिरहेको छ है, पर्खिनुहोस् अझ ठुलो गरिदिन्छु। हेर्नुहोस् त, ध्यान मिनगुक यगोन भनेको छ, कोरियाको तपाईँको गणतन्त्र कोरियाको पासपोर्ट भनेर लेखिरहेको छ। यो तपाईँको के हो, यो सबै कुराहरू तपाईँहरूले मजाले बुझ्नुपर्ने हुन्छ। ल मजाले प्र्याक्टिस गर्नुहोस् ल। सो अब चाहिँ हामी चाहिँ ल मुनामा जाउँ। ल मुन्हा भनेको तपाईको के त संस्कृति ल, संस्कृति। 한국의 좌식 문화 भनेको कोरियाको चाहिँ बसेर हुन्छ नि, बसेर खाना खाने संस्कृति भनेको छ है। नाउन प्लस ए आयो भने तपाईको यसले चाहिँ के भन्दा कुनै के को अ को भन्ने अर्थ दिन्छ ल, को भन्ने अर्थ दिन्छ भनेको हो। जस्तै छिङ्गुए भन्यो भने चाहिँ के गर्नुभयो, छिङ्गु भनेको साथी है। अब यसमा चाहिँ तपाईको साथीको भन्यो ल, साथीको। त्यसै गरी आबोजी लेख्नु न है, आबोजी, आबोजी भनेको बुवा, आबोजी ए भन्यो भने चाहिँ के त बुवाको हुने भयो। यसरी तपाईहरुले बुझ्नुपर्ने हुन्छ ल। यो छ नि छ्वासक भनेको तपाईको खासमा सिट हो नि त यो है, छ्वासक भनेको तपाईको सिट हो। अनि तपाईको अर्को रहेको छ शिक्षा है, शिक्षा भनेको तपाईको खाना हो नि त, शिक्षा भनेको के त खाना। खानालाई तपाईले उम्सिक पनि भन्न सकिन्छ, उम्सिक पनि भनिन्छ है। अनि त्यसपछि आएर तपाईको मुन्हा भनेको तपाईको संस्कृति भइहाल्यो है, मुन्हा भनेको कल्चर है। यसरी मजाले यो बुझ्यो भने मजाले तपाईहरुले गर्न सक्नुहुन्छ है। ल त्यस भए अब 한국의 좌석 문화 भनेको चाहिँ कोरियाको है, 한국 कोरियाको हुन्छ नि बसेर खाने कल्चर है, बसेर खाने कल्चर है। अब यसमा के छ भन्ने कुराहरू यसरी मजाले सर पढौँ। ल हेर्नुहोस् त, 한국은 바닥에 앉아서 생활하는 좌석 문화가 발달했습니다 भनेको छ। कोरियामा चाहिँ 바닥에 भनेको भुइँमा, 앉아서 भनेको बसेर, 생활하는 जीवनयापन गर्ने, 좌식 문화가 발달했습니다 भनेको कला संस्कृतिको चाहिँ विकास भएको छ भनेको छ है। 발달하다 भनेको विकास हुनु ल। 그래서 हेर्नुहोस् है, 그래서 한국 사람들은 대부분 भनेको छ। त्यसैले कोरियन मान्छेहरू अधिकांश है, 대부분 भनेको अधिकांश, 집에서 신발을 벗고 생활합니다 भनेको घरमा हुन्छ नि जुत्ता फुकालेर चाहिँ जीवनयापन गर्दछन्। 그리고 신발을 벗고 들어가서 식사를 하는 식당도 있습니다 भनेको छ। अनि हुन्छ नि तपाईको जुत्ता फुकालेर भित्र गएर खाना खाने रेस्टुरेन्टहरू पनि छ भनेको छ है। अब यसमा तपाईहरुलाई ब्रेकडाउन गर्नु पर्दा चाहिँ के कस्तो शब्दहरू छ भन्दाखेरि हेर्नुहोस् है, जस्तै के छ भन्दाखेरि जस्तै फादाक भनेको छ, फादाक भनेको भुइँ है, फादाक भनेको के त भन्दाखेरि फ्लोर क्या, फादाक भनेको भुइँ। अनि त्यसपछि आएर आन्ता भनेको बस्नु है, के हो बस्नु। अनि त्यसपछि आएर अर्को रहेको छ तपाईको 생활하다 भनेको जीवनयापन गर्नु ल, यो चाहिँ के गर्नु जीवनयापन गर्नु। अर्को रहेको छ तपाईको मुना फाल्दाल, हेर्नुहोस् फाल्दाल हादा भनेको चाहिँ, फाल्दाल हादा भनेको तपाईको विकास हुनु ल, विकास हुनु। खुरेस भनेको त्यसैले है। 한국 사람들 हेर्नुहोस् है, 한국 भनेको कोरियन मान्छेहरू, साराम भनेको मान्छे भइहाल्यो, 대부분 भनेको अधिकांश, 대부분 भनेको अधिकांश है, यो चाहिँ के अरे अधिकांश है। 신발 벗고 भन्ने छ हेर्नुहोस् है। अर्को रहेको छ फत्ता, फत्ता भनेको फुकाल्नु है, फुकाल्नु। अनि त्यसपछि थुरखास शिक्षाहरूलाई हामी सिक्ताङदो, सिक्ताङ भनेको रेस्टुरेन्ट पनि छ भनेको छ। यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ हामी चाहिँ यति नै गरौँ साथीहरू। तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो? अब आगामी दिनमा हामी यसरी नै भिडियोहरू ल्याउनेछौँ। अहिलेको लागि चाहिँ हामी चाहिँ यो भिडियोबाट अन्त्यमा आउन चाहन्छु। हामी अर्को भिडियोमा भेट्नेछौँ साथीहरू। त्यही भएर तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला र सकिन्छ भने सेयर गर्नुहोस् साथीहरूसँग, हुन्छ नि पुगोस्, जसले कि कोरियन भाषा पढ्दै हुनुहुन्छ उहाँहरूसम्म चाहिँ पुग्ने गरी सेयर गरिदिनु होला। हामी चाहिँ अब अर्को भिडियोमा चाहिँ बाँकी रहेको यो हुन्छ नि सेङ्वाल फिल्सुफुमहरू अथवा सेमेन दोगुहरू पढ्नेछौँ र हुन्छ नि तपाईको थुत्कीहरू बाँकी नै रहेको छ। त्यसपछि आएर तपाईको यो थुत्कीमा अनि यो चित्रहरू अझै बाँकी छ, धेरै कुराहरू गर्न बाँकी रहेको छ। त्यसै गरी इल्गीहरू बाँकी रहेको छ हैन। त्यसै गरी तपाईको हुन्छ नि फिन्गानीहरू बाँकी रहेको छ। यो हामी आगामी दिनहरुमा आउने दिनहरुमा अध्ययन गर्नेछौँ। त्यसै गरी तपाईको वाक्साङ नियन्सुपहरू पनि रहेको छ। सो त्यही भएर हामी अर्को भिडियोमा भेट्नेछौँ। सो अहिलेको लागि चाहिँ हामी चाहिँ यस भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु है साथीहरू। Bye bye.